आज हामी इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गत एमइसी लाइसेन्स भरोसाको च्याप्टर 1.3 अल्टरनेटिङ करेन्ट फन्डामेन्टलको बारेमा डिस्कस गर्छौँ। अहिलेसम्म हामीले डिसी करेन्ट फन्डामेन्टल डिस्कस गऱ्यो भने अब हामी एसी करेन्ट फन्डामेन्टल डिस्कस गर्छौँ। सुरुमा छ principle of generation of alternating voltage and current। यो अल्टरनेटिङ भोल्टेज करेन्ट कसरी जेनेरेट हुन्छ भन्दा सिम्पली फ्याराडे लबाट थाहा हुन्छ। फ्याराडे लले भन्छ कि कसरी अल्टरनेटिङ भोल्टेज अथवा करेन्ट निक्लिन्छ। अब फ्याराडेको लको सिम्पल नियम के छ भन्दा, whenever magnetic flux linked with closed circuit changes, an EMF is induced भनेको कुनै पनि क्लोज सर्किटमा म्याग्नेटिक फ्लक्स चेन्जिङ छ भने त्यसमा चाहिँ कन्डक्टर राखेको छौँ अथवा कन्डक्टर चेन्जिङ भए पनि हुन्छ, म्याग्नेटिक फ्लक्स स्थिर छ र कन्डक्टर चेन्ज भइरहेछ, कन्डक्टरलाई चलाइरहेका छौँ, घुमाएको छौँ भने पनि त्यसमा पनि इलेक्ट्रिक करेन्ट चेन्ज हुन्छ। भनेको मतलब कन्डक्टरमा लिङ्क हुने फ्लक्स चाहिँ चेन्ज हुनु पऱ्यो, चेन्जिङ फ्लक्स हुनु पऱ्यो अनि करेन्ट फ्लो इजिली हुन्छ थ्रु that conductor. यसरी चाहिँ हामीले प्रिन्सिपल अफ अल्टरनेटिङ भोल्टेज कसरी फ्लो हुन्छ भनेर थाहा पाउँछौँ। र यसको इक्वेसन र वेभ फर्म चाहिँ सिम्पल छ। इक्वेसन भनेको चाहिँ V equal to Vm sine omega t भयो, वेयर भिएम भनेको पिक भोल्टेज भयो, ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी भयो, 2 pi f, omega equal 2 pi f। अनि टी भनेको चाहिँ टाइम पिरियड भयो। अनि अर्को चाहिँ V equal to Vm sine omega t plus phi पनि हुन्छ, for phi is phase difference। अब वेभ फर्म भनेको सिम्पल साइन वेभ नै हुन्छ, भोल्टेज वेभ फर्मको पनि करेन्ट वेभ फर्मको पनि। अब हाम्रो अरू जति छ, एभरेज पिक र आरएमएस भ्यालु भनेको के हो? एभरेज भ्यालु भनेको चाहिँ कुनै पनि साइन भोल्टेजमा एभरेज भोल्टेज जिरो हुन्छ तर एभरेज पावर जिरो हुँदैन। त्यही भएर हामीले पावरलाई चाहिँ स्क्वायरको form V square by R अथवा I square आरको रूपमा युज गर्छौँ, फाइन्ड गर्छौँ पावरलाई। पावरलाई चाहिँ एउटा एभरेज पावरलाई चाहिँ एउटा एनालोजीको रूपमा, फाइनम्यान एनालोजीको रूपमा हेर्दाखेरि चाहिँ एउटा करौतीमा चाहिँ काठलाई रगड्दा माथि तल गर्छौँ, त्यो एउटै ठाउँमा पुग्छ तर काठ चाहिँ काटिरहेको हुन्छ। त्यसै गरी एभरेज पावर भनेको त्यहाँ त्यसो केही काम भएको जस्तो देखिँदैन, किनकि त्यो साइन वेभमा चाहिँ माथि र तल उस्तै हुन्छ नि त। प्लस जति प्लसको रूपमा वेभमा उठेको छ, त्यो माइनस रूपमा त्यति उठेको छ भने चाहिँ तलमाथि क्यान्सल भयो। त्यसरी क्यान्सल भए तापनि एभरेज भोल्टेज चाहिँ जिरै हुन्छ तर एभरेज पावर चाहिँ मजाले काम गरिरहेको हुन्छ, एभरेज पावर चाहिँ हुन्छ। त्यही भएर हामीले चाहिँ आरएमएस भ्यालु युज गरेर हामीले एभरेज पावर निकाल्छौँ। अब हाम्रो पिक भ्यालु भनेको चाहिँ अब भोल्टेज चाहिँ पिक कति भयो त, त्यो वेभफर्ममा सबैभन्दा माथि पुगेको अथवा सबैभन्दा नेगेटिभ तल पुगेको पनि त्यो चाहिँ नेगेटिभ पिक भयो। त्यसरी हामीले पिक भोल्टेज अथवा करेन्ट पनि निक्लिन्छ सजिलै है, सबैभन्दा हाइएस्ट भोल्टेज अथवा हाइएस्ट करेन्ट। अब आरएमएस भ्यालु भनेको चाहिँ यसको full form root mean square value हो। यसको चाहिँ पछाडिबाट उल्टोबाट हेरौँ त, स्क्वायर, मिन र रुट। सबैभन्दा पहिला हामीले भोल्टेज आरएमएस भोल्टेज निकाल्नु छ भने भोल्टेज जति पनि छ त्यसलाई चाहिँ स्क्वायर गर्ने, पोजिटिभ भोल्टेज कुन छ, नेगेटिभ भोल्टेज कुन छ भनेपछि स्क्वायर गर्ने, अनि त्यसको मिन निकाल्ने, अनि त्यो एभरेज निकाल्ने, अनि त्यसलाई रुट गरिदिने। स्क्वायर गर्यो, त्यसलाई ब्यालेन्स गर्नुको लागि रुट पनि गर्नुपर्छ। ठ्याक्कै उल्टोबाट हेर्दा के गर्ने थाहा हुन्छ, स्क्वायर गर्ने, मिन गर्ने, रुट गर्ने। यसरी चाहिँ हाम्रो आरएमएस भ्यालु निक्लिएको हुन्छ। अब हामीले युज एप्लिकेसन कता हुन्छ भन्दाखेरि हो त्यस्तै पावरहरू निकाल्नुको लागि आरएमएस भ्यालु युज हुन्छ। अब हामीले जस्तै डायोडहरू निकाल्नको लागि, डायोडहरूको पर्फर्मेन्स एनालाइसिस गर्नुको लागि एभरेज भ्यालु पनि युज हुन्छ। त्यसै गरी पिक भ्यालु चाहिँ जस्तै इन्सुलेटरहरू चाहिँ कति युज गरे भन्ने, जस्तै इन्सुलेटरहरू युज गर्नुपर्छ, बनाउनु पर्छ म्यानुफ्याक्चर गर्दाखेरि कति राख्ने इन्सुलेटर भने चाहिँ पिक भ्यालुलाई हेरेर हुन्छ, किन भन्दा पिक भ्यालुलाई धान्न सक्ने इन्सुलेटर हामीले राख्नुपर्ने हुन्छ। यसरी हामीले एप्लिकेसन कता गर्ने भनेर पनि सजिलै बुझ्न सक्छौँ। यसरी हाम्रो यो च्याप्टर 1.3 पनि कम्प्लिट हुन्छ।
हस्, धन्यवाद।